सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर छ, बहिनी आशा थापा हुनुहुन्छ जो लामो समय आफ्नो परिवारबाट सम्पर्कविहीन हुनुभयो। आफ्ना आफन्ती को हो, आफ्नो घर कहाँ हो, आफ्नो बुवा आमा, आफूलाई जन्म दिने आफ्नो परिवार कोही थाहा छैन। अन्दाजी 4-5 वर्षको उमेरमा काठमाडौँमा अल्पत्र अवस्थामा फेला पर्नु भएको उहाँ लामो समय आश्रममा बस्नु हो। आश्रमको बसाई जीवन अनेकन दुःख सङ्घर्षका बावजुद अहिले उमेरको 22 वर्षसम्म पुग्नुभयो। यो 18 वर्ष उहाँका लागि अत्यन्तै कष्टकर समय बन्यो र परिवार खोजीका लागि केही दिन अगाडि 3 दिन अगाडि हाम्रो अफिस चितवनको भरतपुर आउनु भएको थियो भैरहवाबाट। हामीले खोजीका लागि प्रयत्न गऱ्यौँ, उहाँले पनि केही भनिदिनु हो, सिन्धुपाल्चोक हो कि भनेर भन्नुभएको थियो। यही आधारमा हामीलाई केही फोनहरू आएका छन्। हाम्रो पनि त्यसरी नै एउटा बच्चा हराएको घटना छ भनेर सिन्धुपाल्चोक मेलम्चीबाट हामीलाई खबर आएको छ। काठमाडौँबाट पनि धेरैले फोन गर्नुभएको छ। म उहाँहरू कोही न कोही त हुनुहुन्छ, केही आधारहरू मिल्न पनि गएको छ, बाँकी उहाँहरूलाई त्यहीँ भेट्न जाने गरी नै हामी निस्किएका छौँ। अहिले हामी यतिखेर धादिङ आइपुग्यौँ गल्छी, अब हामी मेलम्ची पुग्छौँ। मेलम्ची सम्भवतः हामी भोलि जान्छौँ। मेलम्ची पुगेर उहाँको परिवार, आफ्ना आफन्ती को को हुनुहुन्छ, त्यो गाउँमा को को हुनुहुन्छ, उहाँले भनेअनुसार हजुरबुवा हजुरआमा को को हुनुहुन्छ, हामी उहाँहरूलाई भेट्नेछौँ। आशाले जीवनको एउटा नयाँ आशा अब सुरुवात गर्दै हुनुहुन्छ, नयाँ अध्याय सुरुवात गर्दै हुनुहुन्छ। यो क्षण आफैमा स्पेसल बन्दैछ। आज आशा भैरवा पुगिसक्नु भएको थियो, फेरि भैरवाबाट हिजो आएर आज फेरि हामी यता जाँदैछौँ। नमस्कार है, ठीक छ, आराम हुनुहुन्छ नि?
नमस्कार, ठिक छ। हजुर।
कस्तो लाग्दैछ त अब अस्ति आउनुभयो, परिवार भेट्नु पर्यो, खोज्नु पर्यो भनेर आउनुभयो, आज केही आधा क्लुहरू पनि आएको छ, कस्तो लाग्दैछ?
हजुर, एक्साइटेड टु मिट। अलि एक्साइटेड नै छु। अब कस्तो हुनुहुन्छ के हो खास होइन, केही पनि थाहा छैन नि त। अब हजुरले भनेको भरमा अब हिँडेको हो होइन। मलाई चाहिँ केही उ नै छैन कि, अब त्यो सोच्ने केही सोचेको पनि छैन। अब त्यहीँ गएर थाहा हुन्छ कस्तो हुन्छ के हो त्यो।
फ्यामिली भेट्दा कस्तो होला त?
एकछिन त सकमा जान्छु होला, अनि भेटिसकेपछि हेर्छु होला, अनि त्यसपछि अनि त्यतिखेरै रियाक्सन आउँछ के हुन्छ, त्यो केही सोचेकै छैन अहिले त।
जस आशावादी हुनुहुन्छ।
एकछिन एकदमै धेरै नै आशा गरिरहेको छु, अब कस्तो म जस्तै हुनुहुन्छ होला भनेर। अनि एकदम खुसी पनि लागिरहेछ। जस अब छिट्टै रिजल्ट आयो नि त, हामीले अब गरेको पहिले गरेको भए झन् छिटो हुन्थ्यो जस्तो फिल मलाई चाहिँ अहिले भइरहेछ।
त्यही त, अब धेरै कुराहरू आएको छ, धेरैजनाले फोन गर्नुभएको छ, कसैले मेरो भाइको छोरा छोरी हो भन्नुभएको छ, कसैले हाम्रो मामाको छोरी हो भन्नुभएको छ, कोही रिलेटिभहरू यस्तै यस्तै टाइपको फोन आइरहेको छ। अब कोही है विदेशबाट पनि फोन गरिरहनु भएको छ, हाम्रै मान्छे हो भन्नुभएको छ। अरू दुई चारजनाले फेरि अरू परिवारले पनि हाम्रो हो भन्नुभएको छ। त्यस कारण अब कसको हो भन्ने कुरा गएर बुझेर सबै कुराहरू बुझिसकेपछि हुन्छ। आशालाई एकदमै चाँडै खुसी मिलोस्, यो दीपावलीमा यो पर्व अझ रङ्गीन बन्न सकोस्। जीवनको यो उमेर 18-19 वर्षसम्म हजुरले भोगेको त्यो कष्टकर पीडालाई म फिल गर्न सक्छु कि महसुस गर्छु, हो नि त होइन? आश्रममा आरामै भए पनि मनको एउटा पाटो हुन्छ नि, मनको एउटा कुनामा त पीडा त थियो नि त, आफ्नो प्यारेन्ट्सको हो त्यो भन्दाको पीडा
हजुर, मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने अफकोर्स अब यत्रो सक्सेस भएको मान्छे, अब हरेक कुराहरू एचिभमेन्ट त लाइफमा भइसक्यो होइन, स्टिल अब स्ट्रगलिङ पोइन्टमै छु, अहिले पनि स्ट्रगल गरि नै रहेको छु। तर पनि मनमा चाहिँ कस्तो हुन्थ्यो भने कतै न कतै मेरो फ्यामिली हुनुहुन्छ भन्ने मलाई फिल हुन्थ्यो। अनि एभ्री टाइम अब हस्पिटल जाँदाखेरि पनि पेसेन्टहरूलाई हेर्दाखेरि पनि अब हुन्छ नि, बुढी आमाहरूलाई हेर्दाखेरि पनि मेरो हजुरआमाको याद आउने के, अब म पहिला यस्तो हुनुहुन्थ्यो भनेर मलाई याद आउँथ्यो। अनि म एकदमै यस्तो हर्ट पनि हुन्थ्यो कि त्यो कुराले गर्दाखेरि, एकदमै कहाँ हुनुहुन्छ होला भन्ने त्यस्तो फिल हुन्थ्यो। अनि म चाहिँ मेरो पेरेन्ट्स छ जस्तो मलाई फिल हुन्थ्यो कि भित्रभित्र। अनि मैले चाहिँ नि अफकोर्स अब अहिले चाहिँ धेरै खुसी लागिरहेको छ, अब हजुरले यत्रो हेल्प गर्नुभयो होइन।
अझ भेट्नै पाइसकेपछि
अझ भेटेकै छैन, भेटिसकेपछि त म कस्तो हुन्छ होला, म आफै इमेजिन गर्न पनि सक्दिनँ त्यो कुरालाई।
ठिक छ। आशा गरौँ आशाको आशा भोलि नै मिलोस्, म यही चाहन्छु। र हामीलाई धेरैले साथ दिनुभएको छ, धेरै परिवारहरू आजले आफ्ना मान्छेहरू खोज्न आउनु भएको छ, कैयौँ भाइ बहिनीहरू आज आफ्नो परिवार खोजिदिनुहोस् भनेर आउनु भएको छ। कोही त्यस्ता आइडेन्टिटी विहीन भएर आज अभिभावक विहीन भएर बस्नु भएको छ भने आउनुहोस्, हामी एकचोटि प्रयास गर्छौँ। कुनै शुल्क लाग्दैन, कुनै हामीले पैसा लिँदैनौँ, केही पनि लाग्दैन। यो केही पनि नलागिकन गरिरहेको चिजमा हजुरहरूले पनि एकचोटि प्रयास गर्नुभयो भने कतै हजुरहरूको आफ्नो मान्छे फेला पर्न सक्नुहुनेछ, आफ्नो परिवार फेला पर्न सक्नुहुनेछ। आशाले अलि पहिल्यै यो प्रयास गर्न सकेको भए सायद चाँडै उहाँले आफ्नो प्यारेन्ट्सहरू, आफ्नो फ्यामिली भेट्नुहुन्थ्यो। जे होस् ढिलै भए पनि यो समयको खेल हो, उहाँले आजसम्म यो पीडा भोग्नै पर्ने थियो, आजसम्म प्यारेन्ट्सबाट टाढा हुनै पर्ने जस्तो थियो। जे होस् यो समय जे लेखान्त छ लेखेको भोग्नै पर्छ भने जस्तै अहिले आशाले जति पीडादायक जीवन भोग्नुभयो, अभाव पीडा पनि पीडा सँगसँगै केही अपर्च्युनिटी चान्सहरू पनि पाउनु भएको छ, राम्रो पनि गर्दै हुनुहुन्छ र अब आशा छ परिवार भेटिसकेपछि झन् उहाँको जीवन अझ सुन्दर बन्ने म अपेक्षा राख्छु, विश्वास राख्छु। हामीलाई 3-4वटा फ्यामिलीबाट फोन आइरहेछ कि कोही फ्यामिलीले मेरो बच्चा पनि यसरी नै हराएको छ, आशा त मेरै छोरी जस्तो भन्नुभएको छ, कोहीले हाम्रो जस्तो भन्नुभएको छ। त्यस कारणले अब कसको हो हामी गएर बुझेर सबै आधारहरूका प्रमाणहरू हुन्छ, प्रमाणहरूको आधारमा हामीले फाइनल गर्नेछौँ र फाइनल्ली हामीले आशालाई आफ्नो परिवारसँग भेट गराउनेछौँ। यो यात्रा हाम्रो मेलम्चीसम्म पुग्छ, सिन्धुपाल्चोक हामीले उहाँको आफ्नो आफन्ती को को हुनुहुन्छ भेट्छौँ। त्यसपछि फेरि अरू पनि परिवारलाई भेटिसकेपछि हामीले एउटा खुसीको माहौल क्रिएट गर्नेछौँ। यही नै हो, हामीलाई साथ दिनुहुने सबैलाई धन्यवाद। हाम्रो यात्रा लागिरहेको छ अब आशाको परिवार खोज्न। सबैलाई धन्यवाद, नमस्कार।